बाटो सरसफाइ प्लस घाँस पनि होला भनेर काट्दैछु। अहिले चाहिँ गाउँघरमा पनि के चलन आएको छ भने यस्तो झारपातलाई मार्नलाई चाहिँ औषधि हान्ने चलन आएको छ। मलाई चाहिँ के लाग्छ भने यो औषधि हान्नु चाहिँ ठिक होइन। त्यसले चाहिँ अब प्राकृतिक चिजलाई नष्ट पनि गर्छ, सँगसँगै मान्छेको स्वास्थ्यलाई पनि धेरै असर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यता चाहिँ जुन हाम्रो छिमेकी भाउजू हुनुहुन्छ, उहाँ चाहिँ प्राय धरानतिर बस्नुहुन्छ। यसो नानीहरूको छुट्टीमा चाडबाडको बेला आउनुहुन्छ र अब काम छिटो होस् भन्ने हिसाबले चाहिँ औषधि हान्नुहुन्छ यो झार मार्नलाई। झार त मर्छ, सँगसँगै चाहिँ त्यसले असर पनि गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बरु उहाँ आउनु अगावै चाहिँ मैले यो बाटो चाहिँ सफा गर्दैछु। हुन त यो पहिलाको पुरानो मूल गल्ली हो, पछिल्लो समय चाहिँ जङ्गल जाने र उहाँको घर जाने बाटो जस्तो मात्रै भएको छ रोड आएसँगै। र आज चाहिँ म यहाँ घाँस पनि काट्छु र यस्तो घाँस काटेर घाँस काट्न नमिल्ने झारलाई चाहिँ उखाल्न पनि पर्यो। यसो गर्दा चाहिँ सरसफाइ पनि हुने भयो र प्रकृतिलाई पनि विनाश नहुने भयो भन्ने मेरो चाहिँ बुझाइ हो। अब यो बर्खमास सकिएसँगै हरेक चाडबाडहरू आउने होइन, त्यो मात्र नभएर यो बाटोघाटो सफा गर्ने कामहरू पनि हुन्छ है। त्यसैले म चाहिँ सरसफाइ गर्दैछु है त।
ल है यहाँ साथीहरू, यहाँ आज हाम्रो मामाले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ।
घाँस प्लस सरसफाइ। यहाँ अङ्गुरको बोट थियो र जोगाउने भएको यहाँ जङ्गल मात्रै भइसक्यो कि अब अङ्गुरको बोट पनि भाँडमा जा भन्ने बेला हो।
अङ्गुरको बोट चाहिँ यही है।
यो चाहिँ मजिटोको बोट। पहिले हामी चाहिँ जम्मा गरेर यो माथिको लहरा चाहिँ होइन, उसको त्यो भुइँको ठुलो जरा चाहिँ बिक्री हुन्थ्यो है। पछिल्लो टाइम चाहिँ क्यान्सरको दबाई अरे भन्ने पनि सुनिन्थ्यो, खोइ त्यो चाहिँ हल्ला मात्रै होला। बाख्राले अलिअलि खान्छ कि। टक्कु हुँदैछ है त, चाडबाड आउँदैछ, सरसफाइ चाहिँ।
आजको मौसम चाहिँ धेरै राम्रो छ है। यहाँ अनि मामाले चाहिँ यहाँ
दसैँ आएको जस्तो छ होइन।
दुई तिन मुठा घाँस काटिसक्नुभयो। सरसफाइ घाँस हुँदैछ। अब दसैँ पनि आउनु आँट्यो। यता चाहिँ यस्तो छ
यहाँ औँसीको भ्याङ कत्रो भइसकेको छ यार।
ऐसेलो यो अखरलाई पनि काटिहाल्नु। अङ्गुरको बोट, यहाँ चाहिँ अङ्गुर पनि छ है। यहाँ हाम्रो देउना मामाले रोपेको अङ्गुर।
मेरो बुवाले नै
ए देउना मामाको
अस्ति मैले चाहिँ वाइन चाहिँ बनाएको, बनाउनु छोडेको 2 साल भयो। मान्छेहरू आयो ग्राउन्डमा,
आउँछ होला। वाइन खानुहुने आउनु होला यहाँ देउना मामाकोमा। यस्तो स्पेसल अङ्गुरको बनिन्छ है, अर्डर गर्नु होला।
सालमा बनाएको भए
तर यो साल चाहिँ फेरि छैन रहेछ है अङ्गुर, यस्तै छ है।
एक वर्ष यताभित्र चाहिँ यत्रो भइसकेछ बोट यार,
हाम्रो यता उता जाउँ न। यहाँ चाहिँ फुलहरू पनि छ, लानुहुन्छ भने आउनु देउना मामाको।
जङ्गलै भइसक्यो नि यार घर।
धमाधम देवेन्द्र मामाले यहाँ काट्दै हुनुहुन्छ। म चाहिँ देवेन्द्र मामाको भान्जा।
मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला।
सो गाइस, अब मेरो युट्युब च्यानल पनि खोल्दैछु, सब्सक्राइब गरिदिनु होला यहाँ देवेन्द्र मामाकोदेखि। घाँस धमाधम हुँदैछ। अङ्गुर अझै यहाँ सानो छ।
यो बाटो चाहिँ मान्छे कम हिँड्ने भएकोले एकदमै जङ्गल भएको छ। अनि म सरसफाइ गर्दैछु। लगभग अब यो काटकुटको काम सकिसकेको छ। अब यो सुक्खा मौसम लाग्ने भएकोले त्यति फेरि पलाउँदैन होला। आज चाहिँ केही मौसम पनि खुलेको अवस्था छ। यी डाँडाहरू चाहिँ मोरङ र धनकुटाको सिमाना है त। यो डाँडाको वारीतिर चाहिँ धनकुटा पर्छ भने पल्लोपट्टि चाहिँ मोरङ पर्छ है त।
ल है, अहिले चाहिँ देवेन्द्र मामाले घाँस सास पनि काटिसकेर घाँस यहाँ थुपार्नु भएको छ। तर बाख्राहरू चाहिँ साह्रै करायो। सालैहरूलाई चाहिँ मेन कराउने यो यहाँ छ यिनीहरू चुलबुले। यिनीहरूलाई के गर्नुपर्ने हो गाइजहरू? काटेर खानुपर्ने हो कि यिनीहरूलाई घाँस दिँदा पनि नहुने, मिठै चाहिने। ला यो खा भन्दा पनि खाँदैन। ला ला सुँग्नु पनि सुँग्दैन यो घाँसहरू त। यिनीहरूलाई के दिनुपर्ने? यो चाहिँ मकै है, मकै। ला खा खा। यति खायो भने भइहाल्छ। कराएको छ, कराएको छ, एउटा करायो भने सबै यस्तो घाँस चाहिँ यहाँ चाहिँ टन्नै छ। देवेन्द्र मामालाई भेला राख्न रहेछ। के म्याम दिउँ। ल यहाँ चाहिँ अहिले देवेन्द्र मामाको जनताहरूलाई घाँस दिँदैछौँ, किनकि पछि भोट हाल्ने भनेको यो बाख्राले हो। देवेन्द्र मामालाई
भोट होइन नोट दिने, भोट दिने होइन नोट दिने हो।
घाँस ए नोट। अघिसम्म भोट हाल्दै थियो, अब कुनै दिन यिनीहरूलाई पनि नोट दिन्छ। हाम्रो देवेन्द्र मामाको खोर चाहिँ यहाँ चाहिँ कागती त छैन रहेछ त।